दर्शकबिन, मध्यपुर ठिमी नगरपालिकामा 6 जना स्वतन्त्र उम्मेद्वार सहित कुल 13 जना मेयरको प्रतिस्पर्धामा छन्। मेयरको दौडमा रहेका मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका तर्फबाट मध्यपुर ठिमी नगरपालिकाका मेयरका उम्मेद्वार ज्वाइँ जेठान पर्दछन्। यी मुख्य प्रतिस्पर्धी नेपाली काङ्ग्रेस तथा नेकपा माओवादी केन्द्रका तर्फबाट संयुक्त उम्मेद्वार सुरेन्द्र श्रेष्ठ नाताले जेठान पर्छन् भने नेकपा एमालेका तर्फबाट मध्यपुर ठिमी नगरपालिकाका मेयरका उम्मेद्वार मदन सुन्दर श्रेष्ठ नातामा ज्वाइँ पर्छन्। यी दुईजनाको सम्बन्धले गर्दा पनि, नाता सम्बन्धले, ज्वाइँ जेठानको सम्बन्धले गर्दा पनि यो नगरपालिकाको मेयरको प्रतिस्पर्धालाई रोचक मानिएको छ र रुचिपूर्वक हेरिएको छ। चुनाव आउन अब एक हप्ताभन्दा पनि कम समय रहेको अवस्थामा आज हामी मध्यपुर ठिमी नगरपालिकाका मुख्य प्रतिस्पर्धी ठुला प्रमुख दुई दलका मुख्य उम्मेद्वार ज्वाइँ जेठानको चुनावी अभियान यहाँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, यतिखेर हामी मध्यपुर ठिमी नगरपालिकाका सत्ता गठबन्धन तथा नेपाली काङ्ग्रेसका तर्फबाट मेयरका उम्मेद्वार सुरेन्द्र श्रेष्ठसँग छौँ। पुरै जोडतोडले लाग्नु भएको छ, अब त थोरै छ है दिन पनि।
हजुर हजुर।
ज्वाइँ जेठानको भिडन्त, यसै पनि ज्वाइँ साहब चाहिँ नि तगडा हुनुहुन्छ होइन, अनि उहाँका राम्रा कामले पनि राम्रै असर छाडेको छ भन्ने छ। तपाईँ कसरी जित्नु होला?
5 वर्षमा हिजो हामी दुईटै बहुमत हुँदा पनि जुन ज्वाइँ जेठानको कुरा छ, राजनीतिमा ज्वाइँ जेठानको कुरा रहँदैन। किन भन्दाखेरि बीपी कोइरालालाई जेलमा हालेर आफ्नै दाइ सरोदर दाइ मातृका प्रसाद प्रधानमन्त्री भएको देश हो। त्यसमा राजनीतिमा ज्वाइँ जेठान नातासँग सम्बन्ध हुँदैन, पार्टीको एजेन्डासँग सम्बन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले हिजो विगतमा जे काम गर्नुभयो त्यसमा नेपाली काङ्ग्रेसको पनि अभिनत्व रहन्छ। किन भन्दाखेरि दुईटै बहुमत हामी भएको कारणले गर्दाखेरि हामीले पनि विकास निर्माणमा नेपाली काङ्ग्रेस विकास निर्माणमा विश्वास राख्ने पार्टी भएको कारणले हामीले चाहिँ विकास निर्माणलाई कुनै पनि अवरोध गरेनौँ। तर उहाँले नेतृत्व गर्दै गर्दाखेरि जुन चाहिँ जनताका प्रत्यक्ष सरोकारका विषयमा खासै सम्बोधन भएको देखेन। त्यस कारणले मध्यपुरवासी जुन चाहिँ नयाँ बालकुमारी बोडे नगरेश भनेको पुरानो बस्ती ऐतिहासिक सहरको रूपमा विकसित छ। त्यसै गरी नयाँ बस्ती भन्नाले हामी लकुन्तली 1 2 3, हामी कमेरता जग्गा एकीकरण 5-6 वटा जग्गा विकसित खडेर जग्गा एकीकरण आयोजनाहरू छन्। त्यहाँका ठाउँमा आधारभूत आवश्यकका कुराहरूमा उहाँले सम्बोधन नगरेको कारणले गर्दाखेरि त्यहाँका जनताहरू धेरै छन्। त्यस कारणले यसपालि परिवर्तन चाहन्छ। परिवर्तन भनेको व्यक्ति परिवर्तन मात्रै भएर केही हुने होइन, एउटा हामीले सोच पनि परिवर्तन गरेर आएको छौँ। यहाँको जनतामा 30 वर्ष मैले पनि राजनीति गर्दाखेरि जनताको मन मनमा म पनि भिजेको छु, जनताको समस्याबारे मैले हरेक कुरा पहिचान गरेको छु। त्यस कारणले यसपालि यहाँका मतदाताले, मध्यपुरका मतदाताले नेपाली काङ्ग्रेस लगायत गठबन्धनलाई नेतृत्व गर्ने जिम्मा दिनेछ भन्ने हामीले आशा लिएका छौँ।
यतिखेर नेकपा एमालेका तर्फबाट मध्यपुर ठिमीका मेयरका उम्मेद्वार र योभन्दा अगाडि पनि मेयर रहिसक्नुभएका र मेयरमा राम्रो काम गर्नुभएका मेयरका उम्मेद्वार नेकपा एमालेका मदन सुन्दर श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
उता गठबन्धन छ, फेरि तपाईँको त जेठान साहब होइन, अनि यता तपाईँको भएको नेमकिपा पनि छाडेर हिँडेको छ, कसरी जित्नुहुन्छ?
यसमा हाम्रो जितको आधार भनेकै अहिले चाहिँ जुन रूपमा यो हामीले चाहिँ 5 वर्षको अन्तरालमा चाहिँ अवसर हुँदाखेरि काम गरेर देखाउन सफल भएका छौँ, त्यही जितको आधार हो भन्ने लाग्छ। अहिले राजनीतिक तथ्याङ्कको हेर्न भने तपाईँ गठबन्धन भन्नुहुन्छ, गठबन्धन त राष्ट्रिय रूपमा मैले बुझाए त 5 दलीय गठबन्धन हो, यहाँ 2 दलीय मात्रै गठबन्धन छ, काङ्ग्रेस र माओवादी भने 3 गठबन्धनलाई लात्ते हानेर बाहिर पुर्याएको छ। अब उहाँहरूले त केही विचार गर्ला। अब नेमकिपाको साथीहरूसँग त हामीले सहकार्य गरेर काम गरेका छौँ, उहाँहरूको त नीतिअनुसार चाहिँ काम गर्नुभएको छ, यो उहाँहरू त्यसमा अट्नु भएको छ। अनि उहाँहरूको पनि हामीले चाहिँ नगर प्रमुखको रूपमा जुन काम सहकार्य गर्न पाएका छौँ, भक्तपुरबाट जुन सिकाएर काम गरेका छौँ, त्यसका आधारमा उहाँहरूको पनि सिम्प्याथी मतहरू चाहिँ दायाँ बायाँ होला जस्तो लाग्दैन। अनि फेरि चाहिँ माओवादी गठबन्धन भयो भने माओवादी नेकपा हुँदाखेरि चाहिँ आधी माओवादीका साथीहरू त हामीसँगै हुनुहुन्छ। यस आधारमा तथ्याङ्कको आधारमा पनि यो समस्या नहोला भन्ने चाहिँ रहन्छ।
कि जेठान साहबलाई छोडिदिने हो यो पटक?
यसो अब राष्ट्रिय रूपमा त तपाईँहरूको हाम्रो नेपाली संस्कार नै ज्वाइँलाई चाहिँ प्राथमिकता दिने त रहनु त्यस आधारमा चाहिँ सम्पूर्ण मतदाता साथीहरूले पनि यो अनुसार चाहिँ सहयोग गर्नुहोला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। मूल रूपमा चाहिँ त्यो
हिमालय टोल सुधार समिति तपाईँहरूलाई विजयको शुभकामना
नमस्कार, धन्यवाद। यो चाहिँ हाम्रो यो जुन रूपमा यो त पारिवारिक नाता त आफ्नो ठाउँमा छ, यो प्रतिस्पर्धा चाहिँ राजनीतिक प्रतिस्पर्धा हो होइन। यस आधारमा चाहिँ उहाँको पनि राजनीतिक पृष्ठभूमि र योगदान छ, त्यसका आधारमा हामी सम्मान गर्दै अगाडि बढेका छौँ।
यी त भए मेयरका उम्मेद्वारका कुरा। हामीले मध्यपुर ठिमी नगरपालिकाका स्थानीयहरूसँग पनि नयाँ आउने नेतृत्वबाट यहाँका स्थानीयहरूका के के अपेक्षा छन्, कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ र सो नेतृत्वले के कस्ता कामहरू गरोस्, उहाँहरूका के कस्ता मागहरू सम्बोधन गरोस् भन्ने चाहनुहुन्छ, त्यो विषयमा यहाँका स्थानीयसँग कुरा गरेका छौँ। सुनौ स्थानीयका यी प्रतिक्रियाहरू।
स्थानीयको चाहिँ जीवनस्तर उकास्ने कार्यक्रम ल्याउनु पर्यो। आर्थिक अवस्था होइन सुदृढ होस् न सबैको।
पानी त छँदै छैन हाम्रोमा, पानी त अब आउँदै आउँदैन है, कुनै ठाउँमा छैन। हाम्रो घरमा त अब महिनामा एकचोटि पनि आउँदैन। मेन चाहिँ हामीलाई पानी चाहिँ सुविधा गरिदिनु पर्यो।
आफ्नो खोलो खोलो टोरेपछि लौरो बेसन गरे जान्छ नेताहरू। पछिल्लो समयमा चाहिँ मलाई चाहिँदैन, म जितेपछि अब पछिल्लो 4 वर्षपछि मलाई चाहिँदैन भना उसको सोच छ। मेरो विचारमा के छ भने महिनाको एकचोटि भए पनि, महिनाको दुईचोटि भए पनि भ्यायो भने, नभए 3 महिनाको एकचोटि आफ्नो इलाकामा एकचोटि टोल टोलमा के समस्या छ, कुन समस्या छ, कुन आधारमा हामीले यो जन्मश्रमदान गर्ने यो बजेट आएको छ, तपाईँहरूको चाहिन्छ कि चाहिँदैन, तपाईँको वडामा चाहिन्छ कि चाहिँदैन भन्ने त्यसो कुनै पनि त्यसो छैन के।
हातमा कतिवटा जति पर्चा बोक्नुभयो यो पटक?
यसपालि त भर्खरै बाहिर निस्केको, भर्खरै दुईटा जति पायो।
कसले जित्छ होला, के लागिरहेछ, कस्तो?
खै अब कसले जित्छ, आफ्नो आफ्नो इच्छा हो। अब टोलको लागि अब टोल समिति सुधार हुनुपर्यो, ठाउँ ठाउँमा मठ मन्दिरहरू राम्रो हुनुपर्यो, पार्टी राम्रो बनाउनु पर्ने भयो होइन।
सम्पदै सम्पदाले भरिएको र सम्पदा संरक्षण पनि चुनावी एजेन्डामा रहने मध्यपुर ठिमी नगरपालिकामा कसले बाजी मार्ला त? ज्वाइँ जेठान मध्ये कोही एकजना आउला अथवा 13 जना मेयरका प्रतिस्पर्धीहरूमध्ये कोही अर्कैले ज्वाइँ जेठानको लडाइँमा अर्कैले बाजी मार्ला? त्यो हेर्नका लागि अब धेरै समय कुर्नुपर्ने छैन, किनभने अब चुनाव आउनका लागि एक हप्ताभन्दा पनि थोरै समय बाँकी रहेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा मिलन प्रजापतिको साथमा केशवराज जोशी, मध्यपुर ठिमी नगरपालिका, भक्तपुर।